Hi guys, good morning. I hope you all are right. And आज चाहिँ हाम्रो स्कुलमा, हाम्रो नेपाल एपिएफ थाकोदेवी जोगेन्द्र भगत स्कुलमा बादबिबाद प्रतियाेगिता छ। अनि हाम्रो, I mean, एक साइडमा पक्ष र एक साइडमा विपक्ष, हामी सबैजना यहाँ बसिरहेको छौँ। अनि क्लास वाइज यतापट्टि class 7, class 6, class 4 and finally class 5. Stay tune, हेरिदिनु होला। Bye bye.
र आफ्ना तर्कलाई पुष्टि गर्ने र विपक्षका तर्कलाई खण्डन गरिने हुँदा यो बढी तार्किक र बौद्धिक रहन्छ। विद्यार्थी वर्गको सृजनात्मक, रचनात्मक तथा तार्किक क्षमताको अभिवृद्धिका लागि यो विधा अति उपयोगी देखिएको हुँदा विद्यालयको वार्षिक शैक्षिक कार्यपत्र निर्माण गर्दाको बखतमै यो विधालाई प्राथमिकतामा राखिएको थियो। सोही अनुसार आज मिति 2080 11को महिना 11 गतेका दिन विज्ञान निर्मित मानवयन्त्र वरदान कि अभिशाप भन्ने शीर्षकमा रहेर बादबिबाद प्रतियाेगिता कार्यक्रम गर्न गइरहेका छौँ। कार्यक्रम सञ्चालन गर्नका निम्ति उपस्थित भइसकेकी छु म सामाजिक विषयकी शिक्षिका सिया केसी। यो बिहानीको चिसो चिसो मौसममा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। हामीसँग समय थोरै भएकाले अब भने म कार्यक्रमतर्फ नै अघि बढ्न चाहन्छु। हरेक कार्यक्रमलाई सभ्य र भव्य बनाई कार्यक्रम समापन गर्नका लागि सभाध्यक्षको आवश्यकता रहन्छ। त्यसैले यस नेपाल एपिएफ ठाकुदेवी जोगेन्द्र भगत स्कुलका प्रधानाध्यापक आदरणीय सर श्री चन्द्रशेखर देवज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। धन्यवाद सर। अब भने म सभापतिज्यूबाट कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सभापतिज्यूले अनुमति दिइसक्नु भएको छ। अब भने म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको हाम्रो अर्को कार्यक्रम रहेको छ आसन ग्रहणको। हाम्रो निम्तोलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका सशस्त्र प्रहरी बलका सशस्त्र प्रहरी नायब उपरीक्षक तथा नेपाल एपिएफ ठाकुदेवी जोगेन्द्र भगत स्कुलका आदरणीय समादेशक सर श्री दीपक खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी निर्णायकको भूमिकामा रहनुभएका यसै विद्यालयका नेपाली शिक्षक केदार सुवेदीज्यू, त्यसै गरी जमुना दुलाल म्याम र यस विद्यालयमा कार्यरत प्रणाली नारायण प्रसाद पहाडीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समय सूचकमा रहनुभएका यसै विद्यालयका कम्प्युटर शिक्षक विपुल सर र कक्षा 6 का भाइ आशिषलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयमा कार्यरत उपस्थित सम्पूर्ण एपिएफ कर्मचारीहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्याज वितरणको। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूलाई खादा तथा ब्याज वितरण गरिदिनका लागि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो पाइप गाडिसकेर होइन, अन्त माथि गएर त्यहाँ माथि गएर छोडिदिएर फर्किसकेपछि छोडिदियो।
खिच खिच।
यो चाहिँ हेलो,
त्यसैगरी निष्पक्ष निर्णायकको भूमिकामा बस्नुभएका निर्णायकज्यूहरूलाई पनि ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के अरे भाइ? होइन, उता जान, के अरे शर्मालाई माथि मेसमा जान, उतै बसेर भन्छ, तलतिर नआउनु। हजुर।
धन्यवाद सबैमा। कार्यक्रमको शुभारम्भ।
गरिरहेको छ। परिवार, आफ्नो परिवारसित मानिसहरू खुसी जीवन जिइरहेको छ। धन्यवाद ज्यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, न्यायका तराजुमा बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग, समय सूचक तथा मेरा प्रतिस्पर्धी साथीभाइहरू, आज म विवेक शर्माको तर्फबाट न्यानो अभिवादन। आज मेरो मनमा वर्षौँदेखि खुम्चिएका विचारहरू आज म यस सभामा विस्फोट गर्न गइरहेको छु। आज यस शीर्षकको नाउँ रहेछ मानव यन्त्र। मानव यन्त्र भनेको के हो र यसले के गर्छन्? मानव यन्त्र भनेको मानिसले नै बनाएको र मानिस जस्तो हेरिने एउटा यन्त्र हो। मानव यन्त्रले हाम्रो सबै काम सजिलै गर्न सक्छ। मानव यन्त्र हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। विज्ञानहरूले हाम्रो लागि महत्त्वपूर्ण योगदान प्रदान गरेछ, किनकि मानव यन्त्र नभएको भए हाम्रो सबै कामहरू कसरी हुन्थ्यो र हाम्रो धेरै समय पनि बचत भइरहेछ मानव यन्त्रको कारण। अहिले हामी मानव यन्त्रलाई ठुला ठुला उद्योगहरूमा राख्न सक्छौँ। त्यही ठुला ठुला उद्योगहरूमा मानिसलाई राख्यो भने त्यो काम छिटो हुँदैन र मानिसहरू घाइते पनि हुन सक्छ र त्यही ठाउँमा मानव यन्त्रलाई राख्यो भने हामी त्यो काम छिटै हुन्छ र त्यो मानिसहरू पनि घाइते हुँदैन र हाम्रो धेरै क्षति पनि हुँदैन र हाम्रो धेरै समय बचत हुने कारणले हामी मानव यन्त्रलाई महत्त्वपूर्ण दिनुपर्छ। मानव यन्त्र भनेको नै हाम्रो जीवनको लागि एउटा महत्त्वपूर्ण योगदान हो। जस्तै एउटा रुखको बोट रुखमा परिवर्तन हुन धेरै समय लाग्छ। त्यसैले रोबोट एउटा मानव यन्त्रलाई भविष्यमा धेरै ठुलो भूमिका खेल्नको लागि पनि समय लाग्छ। त्यसै कारण मानिसहरू धेरै गलत सोच्छन्, तर त्यो सभापति महोदय, म त्यो मानिसहरूको कुरालाई गलत सम्झी गरी म यो सभामा भन्न चाहन्छु कि मानव यन्त्र हाम्रो लागि महत्त्वपूर्ण छ र यसले ठुलो ठुलो भूमिका खेलेछ। मानव यन्त्र भविष्यमा पनि हामीलाई धेरै सहयोग पुर्याउँछ र भविष्यमा पनि हाम्रो धेरै ठुलो काम गर्छ। अहिले हाम्रो केही बिरामी भयो भने हामी एक्लै भयो भने हामीलाई हेरचाहको लागि कोही हुँदैन, तर हामी मानव यन्त्रलाई राख्यो भने त्यो काम हाम्रो सजिलो हुन सक्छ र हाम्रो हेरचाह राम्रै हुन सक्छ। हामी अनाथ आश्रमको लागि त्यो अनाथ आश्रममा पनि मानव यन्त्रलाई प्रयोग गर्न सक्छौँ, किनकि अनाथ आश्रममा धेरै बालबालिकालाई हेरचाह गर्नको लागि कोही हुँदैन, तर मानव यन्त्रलाई राख्यो भने त्यो बालबालिकाको हेरचाह राम्ररी गर्न सक्छ। त्यही यति भन्दै म आफ्ना तर्कहरू यही।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायकका तराजुमा बस्नुभएको निर्णायक मण्डल, गुरुवर्ग, समय सूचक तथा सकल दर्जाका आइपिएफ कर्मचारीहरू, मेरो 25 प्रतिनिधि तथा साइन्स विद्यालयमा कार्यरत सम्पूर्ण विद्यार्थी साथीहरूमा म देवी प्रसाद चौधरीको तर्फबाट नयाँ आजको यस कार्यक्रममा मलाई सहभागी हुन सुनौलो अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रम आयोजकप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस बादबिबाद प्रतियोगितामा म बोल्न गइरहेको छु। मेरो शीर्षक रहेको छ मानव यन्त्रको प्रयोग वरदान कि अभिशाप।
म विपक्ष तर्फबाट बोल्न गइरहेको छु। मानव यन्त्र भनेको मानव जस्तो देखिने, मानव जस्तै काम गर्न सकिने मानव निर्मित यन्त्र हो। संसार परिवर्तित छ। ढुङ्गे युगदेखि आजसम्म आउँदा मानिसले आफूलाई धेरै परिवर्तन गरिसकेको छ। अब हामी यस्तो संसारमा छौँ कि जहाँ धेरै प्रविधिहरूको विकास भइसकेको छ, तर यसमा यही प्रविधिहरूको बिचमा एउटा यस्तो प्रविधि छ जुन मानव जस्तो देखिन र मानव जस्तै काम गर्न सकिन्छ। मानव एक विवेकशाली प्राणी हो जसमा ज्ञान, बुद्धि, विवेक र भावनाले भरिएको हुन्छ। यदि मानव यन्त्रले सबै मानिसको काम गर्यो भने मानिसमा भएको ज्ञान, बुद्धि, विवेक, कला, सिपको प्रयोग हुँदैन, जसले गर्दा मानिस विश्वभरिमा बेरोजगारी फैल्छ र मानिसहरू बिरामी हुन्छ र अन्य रोगहरूले ग्रसित हुन्छ। मानव यन्त्र बनाउन धेरै खर्च लाग्छ। योभन्दा राम्रो हामीले अन्य विकासको क्षेत्रमा खर्च गर्यो भने त्यो हामीले राम्रो सेवा र सुविधा प्राप्त गर्न सकिन्छौँ। यस्ता यन्त्रहरूको प्रयोगले धेरै साइबर अपराध, ह्याकिङ, अरूको एकाउन्ट सेकाउन्ट ह्याक गरेर पैसा लिने। मानव यन्त्रको मान्छेहरूले नराम्रा कामहरू गरिरहेको, जस्तै मान्छेहरूले मानव यन्त्रको प्रयोगले वन जङ्गल लागेर रुख बिरुवाहरू काटिरहेको छन्। अनि पैसा छाप्ने मसिन देशको सरकारको जिम्मामा हुनुपर्ने, तर मान्छेहरूले त्यस्ता यन्त्रहरूलाई आफूसँग राखेर नक्कली पैसाहरू छापेर रहेको छ। मानव यन्त्रले गर्दा मानिसहरूमा अल्छीपन आउँछ। यस्ता यन्त्रहरूको प्रयोगले गर्दा मानिसमा हुने सहयोग, अन्तर्क्रिया, सद्भाव आदिमा।
तालीले मञ्चमा स्वागत गरौँ।
ठिक छ।
आजभोलि मानव यन्त्रको प्रयोग गर्दै गइरहेको छ र मानवले सजाएको सपना मानव यन्त्रको सहयोगबाट पुरा गर्दै गइरहेको छ। धन्यवाद ज्यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, न्यायको दराजमा बस्नुभएका निर्णायक मण्डल, समय सूचक, गुरुवर्ग तथा मेरा प्यारा प्रतिस्पर्धी साथीहरूमा म एमटी महबुब आलमको तर्फबाट न्यानो अभिवादन। आज यस बादविवाद प्रतियोगितामा मलाई प्रतियोगी बन्न सुनौलो अवसर दिनुभएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म विज्ञान निर्मित मानव यन्त्र वरदान के विषय भन्ने शीर्षकको पक्षमा रहेर आफ्नो तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। मानव एउटा यस्तो प्राणी हो जसमा ज्ञान, बुद्धि, विवेक र भावना जोडिएका हुन्छन्। विगत समयमा मानिसले आफ्ना क्षमता, बुद्धि, विवेक बढाउनका लागि धेरै अनुसन्धान गर्थे। त्यही खोजी अनुसन्धान गर्ने क्रममा मानिसले आफू जस्तै सोचिने, आफू जस्तै काम गर्ने, आफू जस्तै भावना राखिने एउटा यन्त्रको उत्पत्ति गरियो। त्यही समयमा मानव यन्त्रको विकास भयो। यसले घरायसी कामदेखि अन्य क्षेत्रका कामहरू गर्न सक्छ। यसले हामीलाई 10 दिनमा गरिने कामलाई मानव यन्त्रले एकछिनमै गरिन्छ। मानव यन्त्र कृषि क्षेत्रमा यसको अझ बढी उपयोगी हुन्छ। वैज्ञानिक क्षेत्रमा यसको प्रयोग धेरै प्रभावकारी हुन्छ। मानव यन्त्रले हामीलाई जीवन जिउन धेरै सहयोग गरेका छन्। मानव यन्त्रले हामीलाई भविष्यको कुराहरू पत्ता लगाउन सहयोग गर्छ। जस्तै हामीलाई भोलिको समयको परिवर्तन हेर्नु छ भने हामी भोलिको समय परिवर्तन आजै हेर्न सक्छौँ। मेरा पूर्व वक्ता मित्र साथीले भन्नुभयो कि यदि हामीले मानव यन्त्रको प्रयोग गरियो भने हामी बेरोजगारी हुन्छ। सभापति महोदय, यो होइन। यदि हामीले मानव यन्त्रको प्रयोग गरियो भने हाम्रो जागिर परिवर्तन हुन्छ। उदाहरणमा हामी भन्न सक्छौँ कि ठुला ठुला उद्योग कल कारखानामा यदि मानव यन्त्रको प्रयोग मानवको क्षति हुँदैन। ठुला ठुला कल कारखानामा मानिस कर्मचारीहरू काम गर्दै भेटिन्छ। त्यो कर्मचारीहरूको हात खुट्टा भाँचिएको अवस्थामा यदि मानव यन्त्रले काम गरिदिएको भए त्यो कर्मचारीहरूको हात खुट्टा भाँचिँदैन थियो। यति भन्दै म आफ्नो तर्कहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, निर्णायक मण्डली, गुरुवर्ग, समय सूचक, सप्तदशाको एपिएफ स्टाफ तथा मेरो प्यारा विद्यार्थी साथीहरूमध्ये म आयुष तर्फबाट न्यानो अभिवादन। म भित्र वर्षौँदेखि गुम्सेर रहेका विचार बमलाई आज म यस कार्यक्रममा विस्फोट गर्न गइरहेको छु। मेरो शीर्षक रहेछ विज्ञानद्वारा निर्मित मानव यन्त्रको उपयोग वरदान कि अभिशाप। सर्वप्रथम त म यो भन्न चाहन्छु कि मानव यन्त्र भनेको के हो। मानव यन्त्र भनेको हेर्नमा मानव जस्तै हुने र मानव जस्तै हात खुट्टा हुने यन्त्रलाई मानव यन्त्र भनिन्छ। यसमा मानव जस्तै ज्ञान, बुद्धि र बोल्ने कला हुन्छ र यसले विभिन्न किसिमका जानकारीबाट आफ्नो बुद्धिको विकास गर्ने गर्छ। विभिन्न किसिमका यन्त्रको खोजी गर्ने क्रममा जोन मार्करले विक्रम सम्वत 1955मा मानव यन्त्रको खोजी गरेका थिए। उनले मानव यन्त्रको अङ्ग्रेजी नाम आर्टिफिसियल इन्टेलिजेन्स राखेका थिए। म भन्न चाहन्छु कि मानव यन्त्र हाम्रो लागि एकदमै हानिकारक छ। हामीहरूलाई मानव यन्त्रको उपयोग गर्नु हुँदैन। यदि मानव यन्त्रको उपयोग गर्यो भने हामी बेरोजगार हुन्छौँ र हाम्रो सामाजिक समस्याहरू पनि बढ्छ, जस्तै बेरोजगारी, गरिबी, आत्महत्या। हाम्रो पूर्ववक्ता साथीले भन्नुभएको थियो कि मानव यन्त्र आयो भने हामी बेरोजगार हुँदैनौँ, हाम्रो काम परिवर्तन मात्रै हुन्छ। तर महोदय, म भन्न चाहन्छु कि हाम्रो नेपालमा 55% मानिसहरूलाई पढ्न लेख्न आउँदैन र 95% मानिसहरूलाई कम्प्युटर चलाउन आउँदैन। अब हजुर नै भन्नुहोस् त महोदय, काम परिवर्तन भए पनि हामीहरू त बेरोजगारै भयो नि। हाम्रो पूर्ववक्ता मित्रले यो पनि भन्नुभएको थियो कि मानव यन्त्रको प्रयोग राम्रो कामहरूको लागि मात्रै गर्छन्। तर महोदय, यहाँ त म राम्रो कामभन्दा बढी नराम्रो क्षेत्रहरूमा मानव यन्त्रको उपयोग हेरिरहेको छु, जस्तै अरूको ब्याङ्क एकाउन्टबाट पैसा चोर्नु, अरूको आइडी ह्याक गर्नु, मोबाइल ह्याक गर्नु, ल्यापटप ह्याक गर्नु। हाम्रो नेपाली पाठ्य पुस्तकमा एउटा उखान पनि छ, खाली दिमाग शैतानको बास भन्ने चाहिँ यदि हामी बेरोजगार भयो, हामी घरैमा बस्यो भने हामीलाई नराम्रो नराम्रो सोचहरू आउँछ, जस्तै चोरी गर्नु, हत्या गर्नु, डकैती गर्नु, यस्तो सोचहरू आउँछ।
आज चाहिँ के भइरहेछ दाइ हाम्रो?
बादबिबाद प्रतियाेगिता भइरहेछ, त्यसको भिडियो सुट चाहिँ
हजुर
तर हामीहरूलाई मानव यन्त्रको उपयोग गर्नु हुँदैन।
म गर्दैछु भने
यो भनेको
हजुर,
अब अर्को फोटो सुट चाहिँ कसले गर्दैछ भन्दा हाम्रो नारायण भाइले।
एकदमै हाम्रो लागि हानिकारक छ। विक्रम सम्वत 1955देखि 2020सम्ममा 93.7 मिलियन डलर मानव यन्त्रमाथि खर्च भइसकेको छ।
नारायण भाइलाई पनि देखाउँछु, हेर्दै गर्नु होला है त सम्पूर्णमा होइन। एपिएफ स्कुल सप्तरीको तर्फबाट
हाम्रो
योभन्दा राम्रो हामी
हर्टली welcome
स्टुडेन्टहरूको
यति खर्च हामी आफ्नो
होइन त।
एकदम एकदम।
ल अब चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दा हाम्रो क्यामेराम्यान नारायण भाइ अलिक कस्तो एन्ड लाइट पऱ्यो।
देशहरूमा खर्च गर्थ्यौँ भने हामीलाई धेरै फाइदा पनि हुन्थ्यो। र मानव यन्त्रमा खर्च गर्नु भनेको धेरै महँगो पनि हुन्छ। बरु हामी अरू क्षेत्रमा गऱ्यौँ भने हामीलाई फाइदा पनि हुन्छ। विश्वको महान वैज्ञानिक स्टिफेन हकिङले भनेका थिए कि हामीले यदि मानव यन्त्रको उपयोग निरन्तर गरिरह्यो भने एक दिन यस्तो समय आउँछ कि मानव यन्त्रले हाम्रो मानव इतिहास ध्वस्त गर्न सक्छ। च्याट जिपिटी बनाउने महान दुनियाँको सबभन्दा अमिर मानिस एलोन मस्कले पनि भनेका छन् कि यदि हामीले मानव यन्त्रको उपयोग गर्यो भने पछि हामीहरूलाई खतरा साबित गर्दछन्। यति भन्दै म आफ्नो शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद भाइ आयुष चौधरीलाई। आफ्ना
ज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, न्यायको तराजुमा बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग, समय सूचक, जुनियर अधिकृत तथा सकल दर्जाका एपिएफ कर्मचारीज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू तथा यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूमा म प्रिया कामतको तर्फबाट न्यानो अभिवादन। आज हुन गइरहेको यस बादबिबाद प्रतियाेगितामा सहभागी हुने सुनौलो अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रम आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। अब म विज्ञान निर्मित मानव यन्त्र वरदान कि अभिशापको पक्षमा रहेर आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। सर्वप्रथम हाम्रो शीर्षक मानव यन्त्र भनेको के हो? मानव यन्त्र भनेको मानिस जस्तै देखिने मानिसले नै बनाएको एउटा यन्त्र हो। यो एउटा मेसिन हो। यसमा मानिसका जस्तै हात खुट्टा हुन्छन्। यसले मानिसको जस्तै कामहरू गर्न सक्छ। मानव यन्त्र जोन माकर्थेले 1955मा बनाएका थिए र उनले 1956मा यो प्रविधिको बारेमा पुरै संसारले भनेका थिए। मानव यन्त्रको अङ्ग्रेजी नाम एआई मतलब आर्टिफिसियल इन्टेलिजेन्स हो। यसले आफैले काम गर्दैन, यसलाई मानिसले नै काम लगाउनु पर्छ। यसलाई कम्प्युटरको माध्यमबाट काम लगाइन्छ। मानव यन्त्रले घरायसी कामदेखि अन्य क्षेत्रका पनि कामहरू गर्न सक्छ। कृषि क्षेत्रमा पनि यसलाई धेरै नै काम लगाउन सकिन्छ। उद्योग कल कारखानामा अझ बढी उपयोगी हुन्छ। यसले सामानहरूलाई मिलाएर राख्न सक्छ। वैज्ञानिक क्षेत्रमा यसको प्रयोग अझ प्रभावकारी हुन्छ। मानव यन्त्रले मानिसलाई काम गर्न गाह्रो भएको ठाउँमा काम गर्छ। विषादी प्रयोग भएको ठाउँमा रोबोटलाई काम गराउँदा मानवीय क्षति हुँदैन। मानव यन्त्र अहिले मानिसहरूको सहयोगी साधन बनेको छ। यसले मानिसलाई काम गर्न धेरै सजिलो पनि बनाएको छ। हरेक काम छिटो गर्न सक्ने भएकाले मानव यन्त्र मानिसहरूको लोकप्रिय साधन बन्दै गएको छ। हराएको काम नबिगारी गर्ने भएकाले कुनै नोक्सान पनि हुँदैन। मानव यन्त्रले शिक्षा, स्वास्थ्य, कृषि, उद्योग र अन्य ठुला ठुला कम्पनीमा पनि सहयोग गर्दछ। यसले फाइनान्सको क्षेत्रमा पनि धेरै योगदान दिएको छ। मानव यन्त्रले मानिसभन्दा त्रुटिरहित र इमान्दारीपूर्वक काम गर्छ। मानिसले 2 वर्ष वा 1 वर्षमा गर्ने काम मानव यन्त्रले एकैछिनमा गर्ने भएकाले हामीलाई समयको पनि बचत हुन्छ। अहिले 2 वर्ष अगाडि यही मानव यन्त्रहरूको प्रयोग नभए कति बालबालिकाहरूको जीवन बिग्रिन सक्थ्यो, किनकि तिनीहरूले अनलाइन क्लासमा पढाइ नगरेको भए उनीहरूको भविष्यमा जीवन बिग्रिन सक्थ्यो। मानव यन्त्रलाई काम गराउँदा खर्च पनि कम लाग्छ। मेरा पूर्ववक्ता साथीले भन्नुभयो कि मानव यन्त्रलाई काम गराउँदा मानिसहरू अल्छी भइरहेका छ, तर म यो कुरालाई गलत ठान्दछु। यसले मानिसहरू जाँगरिलो पनि भइरहेका छ। मेरा पूर्ववक्ता साथीले यो पनि भन्नुभयो कि मानव यन्त्रले गर्दा मानिसहरू बेरोजगार भइरहेका छ, तर यदि 50वटा नोकरीहरू गइरहेका छ भने 100वटा नोकरीहरू आइ पनि रहेका छ, किनकि यदि 50वटा नोकरीहरू गयो भने मानव यन्त्रमा काम गर्नको लागि पनि मानिसहरू चाहिन्छ। त्यसकै लागि त्योभन्दा धेरै मानिसहरूलाई पनि काम गर्न आउनुपर्छ। धन्यवाद। यति भन्दै म आफ्ना तर्कहरू यही टुङ्ग्याउन चाहन्छु।
धन्यवाद बहिनी प्रिया कामितलाई।
प्रमुख अतिथिज्यू, न्यायको तराजुमा बस्नुभएको निर्णायक मण्डल, गुरुवर्ग, समय सूचक तथा मेरा प्यारा मित्रहरू, सकल दर्शक एवं कर्मचारीहरू तथा मेरा विद्यालयमा अध्ययन सम्पूर्ण विद्यार्थीमा म सक्षम भट्टराईको तर्फबाट न्यानो अभिवादन। आजको यस कार्यक्रममा मलाई सुनौलो अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मेरो मनमा वर्षौँदेखि लुकेका विचारलाई आजको यस कार्यक्रममा म विस्फोट गर्न गइरहेको छु। मेरो शीर्षक रहेको छ विज्ञान निर्मित मानव यन्त्र वरदान कि अभिशाप। म विपक्षतर्फबाट तर्कहरू राख्न गइरहेको छु। सर्वप्रथम महोदय, म सुरुमा के भन्न चाहन्छु भने मानव यन्त्र भनेको के हो? मानव यन्त्र भनेको मानवले बनाएको मानव जस्तै देखिने, मानव जस्तै काम गर्ने यन्त्र हो। यो इलेक्ट्रिसिटीबाट चल्छ। मानव यन्त्र बनाउन धेरै खर्च लाग्छ। त्यो खर्च हामीले अन्य विकासका क्षेत्रमा लाग्यो भने धेरै फाइदा उपलब्ध हुन सक्छ। पुरै दुनियाँमा बेरोजगारी फैलिन सक्छ। विश्वभर मानिस रोगले ग्रसित हुन्छन्। यस्ता यन्त्रको नियन्त्रण गर्न सकेनौँ र प्रयोगमा त्रुटि भयो भने यस्ता मानव इतिहास ध्वस्त हुन सक्छ। यस्ता प्रयोगले दुनियाँमा साइबर अपराध बढ्न जान्छ। यदि मानवभन्दा यन्त्र शक्तिशाली भयो भने मानवको छिट्टो मृत्यु हुन्छ। विभिन्न मानिसहरू विभिन्न ह्याक लगाएर अरूको पैसा लुट्न खोज्छन्। मानिस कुलतमा फसिएका छन्। अहिले हामी जुन संसारमा छौँ त्यो संसार फरक भइसकेको छ। जोन म्याकार्थीले 1955मा एउटा खोज गरेका थिए। त्यो खोजको नाम आर्टिफिसियल इन्टेलिजेन्स राखे। जोन म्याकार्थीलाई फादर अफ इन्टेलिजेन्स भनेर पनि चिनिन्छ। मेरो पूर्व मित्र साथीले भन्नुभयो कि 77% रोजगारी आउँछ, तर उहाँलाई थाहा छैन 40वटा रोजगारी जान पनि सक्छ। मैले अस्ति भर्खर छिमेकी बुवालाई सोधेँ, तपाईँको व्यापार किन नराम्रोसित चलिरहेको थियो? उहाँले भन्नुभयो, मैले पहिले रबर राख्थेँ, अहिले रबरको भाउ धेरै बढ्यो, त्यही भएर मानिस राख्नु छ। त्यही भएर उहाँले।
आजभोलिका संसारमा समाचारहरू धेरै फैलिरहेका छन्। विज्ञान आएदेखि जस्तो अप्ठ्यारो काम पनि निकै सजिलो भइरहेका छन्। धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, निर्णायक मण्डल, समय सूचक, शिक्षक वर्ग, प्रतिष्ठित मित्र तथा विद्यार्थी साथीहरू, म अनुपम दासको तर्फबाट न्यानो अभिवादन। आज म विगत वर्षौँदेखि गुम्सरेका विचाररूपी बमलाई विस्फोट गर्ने यस कार्यक्रममा शुभ अवसर दिनुभएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजको मेरो शीर्षक रहेछ विज्ञान निर्मित मानव यन्त्र वरदान कि अभिशाप। आज म पक्षको तर्फबाट बोल्न गइरहेको छु। सर्वप्रथम म यो भन्न चाहन्छु, मानव यन्त्र भनेको के हो? मानव यन्त्र भनेको मानवले बनाएको मानव जस्तै हेर्ने यन्त्रलाई मानव यन्त्र भनिन्छ।
यो संसारमा मानव एउटै यस्तो प्राणी हो जसमा ज्ञान, बुद्धि, विवेक, गुण जोडिएको हुन्छ। समय समयमा मानवले आफ्नो ज्ञान क्षमता अगाडि बढाउनको लागि खोज अनुसन्धान गरिरहेको हुन्छ। त्यही खोज अनुसन्धान गर्दै क्रममा मानवले आफू जस्तै हेरिने र आफू जस्तै खोज्ने काम गर्ने प्रविधिको उत्पत्ति गरिसकेको छ। त्यसको नाम हो मानव यन्त्र। मानव यन्त्रको खोज 1955मा जोन म्याकार्थीले गरेका थिए। मानव यन्त्र हाम्रो देशमा धेरै महत्त्वपूर्ण काम लाग्ने यन्त्र हो। मानव यन्त्र हाम्रो घरहरूमा पनि काम लाग्छ। जस्तै हाम्रो घरमा अभिभावक नभएको बेला हामीहरूलाई हेरचाह मानव यन्त्र नै गरिदिन्छ। हामीहरूको कक्षाहरूमा पनि धेरै काम लाग्ने यन्त्र हो। हामीहरूको कक्षामा जस्तै शिक्षकहरू नभएको बेला मानव यन्त्र नै आएर केही शिक्षाहरू प्रदान गरिदिनुहुन्छ।
सहभागी हुने सुनौलो अवसर प्रदान गर्नुभएकोमा म डाक्टर मित्रको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब म विज्ञान निर्मित मानव यन्त्रको प्रयोग वरदान कि अभिशाप भन्ने शीर्षकको विपक्षबाट बोल्न गइरहेकी छु। मानव यन्त्र भनेको मानिसले आफ्नो ज्ञानको प्रयोग गरेर बनाएको यन्त्र हो। मानव यन्त्र असली मानिस जस्तै देखिन्छ। मानव यन्त्रको कारणले मानिसहरू अल्छी भइरहेका छन्। मानव यन्त्रको कारणले नै मानिसहरू आफ्नो काम आफै नगरेर रोबोट र मेसिनहरूले गर्न लाउँछ।
कर्मचारीजीहरू र मेरो प्रतिस्पर्धी साथीहरू र मेरो विद्यालयका सम्पूर्ण विद्यार्थीहरूमा म आयुष मिर्जाको तर्फबाट न्यानो अभिवादन। यस कार्यक्रममा मलाई सुनौलो अवसर प्रदान गरेकोमा म कार्यक्रम आयोजकप्रति हार्दिक अनुरोध गर्दछु। आज म विज्ञान निर्मित मानव यन्त्र वरदान कि अभिशाप भन्ने शीर्षकको पक्षतर्फमा रहेर आफ्नो विचारहरू प्रस्तुत गर्न गइरहेको छु। यो संसारमा मानिस यस्तो प्राणी हो जुनमा विवेक, बुद्धि, भावनाहरू जुटेका हुन्छन् र मानवले आफ्नो सजिलोको लागि
विद्यालयका अध्ययनरत विद्यार्थी साथीहरूमा म छात्रा प्रियङ्का जोशीको तर्फबाट न्यानो अभिवादन। म भित्र वर्षौंदेखि गुम्सेर रहेका विचारहरू सबै सामु प्रस्तुत गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रम आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज यस विद्यालयमा हुन गइरहेको वादविवाद कार्यक्रममा म विपक्षतर्फबाट आफ्ना केही शब्दहरू राख्न गइरहेकी छु। मेरो शीर्षक रहेको छ विज्ञान निर्मित मानव यन्त्र वरदान कि अभिशाप। सबैभन्दा सुरुमा म भन्न चाहन्छु कि मानव यन्त्र भनेको के हो? मानव यन्त्र भनेको मानिसले बनाएको मानिस जस्तै देखिने यन्त्रलाई मानव यन्त्र भनिन्छ। यस्ता यन्त्रले गर्दा धेरै मानिसहरू रोगले ग्रसित भइरहेका छन्। मेरो मित्र साथीहरू भन्ने गर्नुहुन्छ कि रोगको औषधि बनाउन मानव यन्त्र चाहिन्छ, तर त्यही रोगको औषधि बनाएर विश्व व्यापारभरि मानिसहरू बेचिरहेका छन्। मेरा वक्ता साथीले भन्नुभयो कि कर्मचारीहरू रोगी भयो भने यन्त्रले निको बनाउँछ, तर उनीहरूलाई त थाहा छैन कि यन्त्रमा केही घटीबढी भयो भने मानिसको ज्यान पनि जान सक्छ। यो त सज्जन चराको खुट्टा भाँचेर त्यही चराको उपचार गरे जस्तो भएन र महोदय। विज्ञानले गर्दा, विज्ञानले प्रयोग गरेका, विज्ञानद्वारा निर्मित यन्त्रहरूले गर्दा दिनरात मानिसहरू डर र त्रासमा बस्नु परेको छ। कङ्गो, हाइटी, फ्रान्स जस्ता देशहरूमा अहिले पनि द्वन्द्व र क्रान्ति भइरहेको छ। हाँसी खुसी रहेका मानिसहरू अहिले अल्छी भइरहेका छन्। मेरा मित्र साथीहरू, हजुरहरू कुन दुनियाँमा हुनुहुन्छ? एकचोटि यस दुनियाँमा आएर हेर्नुहोस्। मानिसहरू आफ्नो दिमागभन्दा बढी मोबाइल चलाउँछन्, आफ्नो खुट्टाभन्दा बढी मोटरसाइकल चलाउँछन्। अब त हुँदा हुँदै मानिसहरू ड्रोन र रोबोटले काम गर्ने अरे। के यही हो मानवको हेर्नुहोस् त मानवको हालत।
धन्यवाद उद्घोषकज्यू। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, न्यायको तराजुमा बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, समय सूचक, जुनियर अधिकृत तथा सकल दर्जाका एपिएफ कर्मचारीहरू, मेरा प्रतिस्पर्धी मित्र र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण साथीहरूमा म संस्कार खड्काको तर्फबाट न्यानो अभिवादन। म भित्र वर्षौंदेखि गुम्सिएर रहेका विचार रूपी बमलाई आजको यस कार्यक्रममा विस्फोट गर्न सुनौलो अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजको मेरो शीर्षक रहेको छ विज्ञान निर्मित मानव यन्त्र वरदान कि अभिशाप। सर्वप्रथम म हजुरहरूलाई बुझाउन चाहन्छु मानव यन्त्र भनेको के हो। मानिस जस्तै देखिने, मानिस जस्तै ज्ञान बुद्धि विवेक भएको यन्त्रलाई मानव यन्त्र भनिन्छ।
पछिल्लो समयमा मानव यन्त्रको विश्वमा धेरै उपयोग भइरहेका छन्। मानव यन्त्रद्वारा ठुल्ठुलो उद्योग धन्दा, ठुल्ठुलो कारखानामा हामीहरूले मानव यन्त्रको प्रयोग गरेर हाम्रो आम्दानी बढिरहेको छ। दुई वर्ष अगाडिको समयहरू महोदय, कोभिड-19 को महामारीमा बालबालिकाहरू आफ्नो पढाइबाट वञ्चित हुनु परेको थियो। त्यति बेला एआईको द्वारा अनलाइन क्लास गरेर बालबालिकाहरूले आफ्नो पढाइलाई निरन्तरता दिन पाए। मानव यन्त्रले हाम्रो विश्वलाई यति विकसित बनाइसकेको छ कि अब हामीहरूले कृषि उद्योग धन्दामा हामीले आफै दुःख गरेर काम गर्नु पर्दैन। मानव यन्त्रद्वारा सजिलै र राम्रो काम हुन सक्छ। मानव यन्त्रले मानिसभन्दा 10 गुणा राम्रो काम कम समयमा गर्दछ। विषादी हालेको कृषिमा मानवको प्रयोग गर्यो भने मानवलाई क्षति पुग्न सक्छ। त्यही ठाउँमा हामीले मानव यन्त्रको प्रयोग गर्यो भने मानिसको क्षति हुन सक्दैन। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि मानव यन्त्रद्वारा हामी बेरोजगारी र रोगबाट ग्रसित भइरहनु परेको छ। तर यो कुरामा म असहमति छ, किनभने मानव यन्त्रद्वारा मानिसलाई रोजगारी खुलिरहेको छ। उदाहरणका लागि च्याट जिपिटीमा विद्यार्थीले सोधेका प्रश्नको उत्तर सही छ कि छैन भनेर ठिक ठहर्याउनको लागि एउटा शिक्षकको जरुरत पर्छ। त्यहाँ हाम्रो रोजगारीको मौका हुन सक्छ। महोदय, सभापति महोदय, म यति भन्न चाहन्छु, मानव यन्त्रको प्रयोगले हामीलाई र हाम्रो विश्वलाई एकदमै सहयोग र योगदान पुर्याइरहेको छ। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि मानव यन्त्रद्वारा मानिसहरूले डर त्रास भोग्नु परिरहेको छ। यदि मानिसहरूलाई थाहा हुन्थ्यो भने पछिल्लो समयमा गएर यसले हामीलाई असर पुर्याउँछ भने मानव यन्त्रको किन विकसित गर्थे? त्यस्तो होइन महोदय, बनाउने मान्छेहरूले पनि केही देशको अथवा विश्वको भविष्यको राम्रोको लागि सोचेर गरेका हो। हामी चन्द्रमण्डलमा हाम्रो पाइला टेकेको छौँ, केले गर्दा हो? त्यो सबै विज्ञानको प्रविधिले गर्दा हो महोदय। हाम्रो एउटा नेपाली पाठ्य पुस्तकमा एउटा भनाइ छ, नाच्न नजान्ने आँगन टेढो भने चाहिँ मानिसलाई केही कुराको उचित ढङ्गले प्रयोग गर्न आउँदैन र अरूमाथि दोष लाउनु हुँदैन। महोदय, सभापति महोदय, अन्तिममा म जाने बेला यति भन्न चाहन्छु कि मानव यन्त्रले हाम्रो विश्वलाई विकसित गरिरहेको छ, हाम्रो विश्वलाई विकसित रूपमा योगदान पुर्याइरहेको छ र पछिल्लो समयमा मानव यन्त्रको अत्यन्त रूपमा प्रयोग भइरह्यो भने हाम्रो विश्व एक दिन सबैभन्दा राम्रो र शक्तिशाली विश्वको रूपमा मानिन्छ। यति भन्दै म आफ्नो तर्क यहीँ विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद भाइ संस्कार खड्कालाई अत्यन्तै उजासिल विचारहरू प्रस्तुत गर्नुभएकोमा। अब भने पालो रहेको छ विपक्षतर्फको। विपक्षतर्फबाट भाइ निरज चौधरी कक्षा 7 डायमन्डबाट मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भाइलाई जोरदार तालीले स्वागत गरौँ।
जागरिला मानिसहरू अल्छी हुँदै गइरहेका छन्। जागरिला मानिसहरू अल्छी हुँदै गइरहेका छन्। विज्ञान यन्त्रको कारणले नै स्वरोजगार मानिसहरू बेरोजगार भइरहेका छन्। धन्यवाद उद्घोषकज्यू। यस गरिमामय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग, समय सूचक, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत यस विद्यालयमा अध्ययनरत सम्पूर्ण साथीभाइ बहिनीहरू, म निरज चौधरीको तर्फबाट न्यानो अभिवादन। म भित्र वर्षौँदेखि गुम्सिरहेका विचार रूपी बमलाई यस कार्यक्रम मार्फत विस्फोट गर्न पाउँदा म आफूलाई धेरै नै हर्ष महसुस गर्दैछु। आजको यस बादबिबाद प्रतियोगितामा विज्ञान निर्मित मानव यन्त्र वरदान कि अभिशाप भन्ने विपक्षबाट बोल्न पाउँदा आफूलाई धेरै नै भाग्यशाली ठान्दछु। आखिरमा मानव यन्त्र भनेको के हो? मानव यन्त्र भनेको मानव जस्तै देखिने, मानव जस्तै काम गर्न सकिने र मानव जस्तै सिप भएका यन्त्रलाई नै मानव यन्त्र भनिन्छ। मानव यन्त्रको खोजी 1950 देखि नै सुरु भएका थिए, तर 1955मा मानव यन्त्रको पुरा खोजी भएपछि जोन म्याकार्थीले 1956मा यस प्रविधिका बारेमा पुरा संसारलाई चिनाइएका थिए। 1950देखि लिएर 2021सम्म मानव यन्त्रको प्रयोग, मानव यन्त्रलाई विकसित बनाउने क्रममा 93.7% बिलियनको खर्च भएको थियो। यो खर्च हामीले अन्य अन्य काममा लगाएको भए हामीले विभिन्न प्रकारका आर्थिक अवस्थाहरूमा राम्रो हुन सक्थ्यौँ। हामीले हेर्न सक्छौँ कि हाम्रा देश विकसित भइरहेका छन्, तर विज्ञान यन्त्रले गर्दा हाम्रो विभिन्न जस्तै जङ्गलहरू काटिने गर्छन्, जसले गर्दा हाम्रो प्रकृतिमा असर पार्ने गर्छन्, जसले गर्दा विभिन्न प्रकारका रोगहरू हामीलाई ग्रसित पार्ने गर्छन्, जसले गर्दा हाम्रो मानव यन्त्रको विनाश हुने सम्भावना धेरै छ। मेरा पूर्ववक्ता साथीले भन्नुभयो कि हामीले कल कारखानामा हामीले मानव यन्त्रको सहयोग गर्न सक्छौँ, तर यो कुरालाई म असहमति जनाउँछु, किनभने हामीले यदि मानव यन्त्रको प्रयोग गरियो भने कल कारखानामा हामीले जुन मानवले त्यो कल कारखानामा स्वरोजगारी पाइरहेका छन् तिनीहरू बेरोजगारी हुन्छन्, जसले गर्दा तिनीहरू नराम्रा नराम्रा कुरीतिहरू गर्छन्, जस्तै चोरी डकैती। हाम्रा समाजमा मानव यन्त्रको विभिन्न प्रकारका कुरीतिहरू गर्दैछन्, जस्तै साइबर अपराध। हामीले हेर्न सक्छौँ कि अमेरिकामा मानव यन्त्रकै प्रयोगले 2.93 मिलियनको खर्च 93 पैसा एआईका मद्दतले तान्ने गर्छन्, किनभने तिनीहरू अरूलाई जालमा फसाउने गर्छन्। एआईले यति राम्ररी काम गर्छ कि त्यो थाहा नै हुँदैन कि त्यो मान्छेले गरेको हो कि एआईले गरेको हो। मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि च्याट जिपिटीका मद्दतले हामी गृह कार्य बनाउन सक्छौँ। यदि च्याट जिपिटीका माध्यमले हामी गृह कार्य बनाउँछौँ भने हामीलाई शिक्षकको कुन आवश्यकता पर्छ? त्यसले गर्दा मानव बुद्धिको वृद्धि हुन सक्दैन, जसले गर्दा हाम्रो पछिल्लो समयमा गएर हामी त्यही मानव यन्त्रको दास बन्न सक्छौँ। हाम्रो पूर्ववक्ता साथीले भन्नुभयो कि हामीले कोरोना समयमा अनलाइन क्लास गर्दैथ्यौँ, यो पनि मानव यन्त्रकै प्रयोगले। तर यदि हामीले त्यो अनलाइन क्लासको सट्टा हामीले यही बसेर विद्यालयमा बसेर पढ्थ्यौँ भने हामीले त्योभन्दा बढी नै ज्ञान सिप प्राप्त गर्ने गर्थ्यौँ। अनलाइन क्लासमा विभिन्न मानिसहरू चिटिङ गर्ने गर्थे। हामीले हेर्न सक्छौँ कि जापान जस्ता देशहरू प्रविधिमा अगाडि बढेका छन्, तर त्यहाँ विभिन्न प्रकारका भूकम्प, बाढी पहिरो जस्तो कुरीतिहरू, विपद व्यवस्थापनहरू आउने।
दिएकोमा म यो कार्यक्रमप्रति हार्दिक अनुरोध गर्दछु। मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि मानव यन्त्रको कारण धेरै मान्छेहरू बेरोजगार भइरहेको छ। त्यो होइन महोदय, किन धेरै मान्छेहरू रोजगार भइरहेको छ। म एउटा ठान्दै भन्न चाहन्छु कि 10% मान्छेहरूको रोजगार गइरहेको छ भने 1000% मान्छेहरू रोजगार।
Thank you ma'am. आजको यस बादबिबाद प्रतियाेगिताका सभापतिको आसन ग्रहण गरिरहनुभएका यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू, निर्णायक मण्डलमा खटिनुभएका विद्यालय कोअर्डिनेटरज्यू, समय सूचकमा खटिनुभएका सर र विद्यार्थी भाइ लगायत यहाँ उपस्थित सम्पूर्ण स्टाफ तथा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मलाई आज यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका प्रदान गरिदिनु भएकोमा आयोजक वर्गप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यालयमा हुने यस्ता किसिमका क्रियाकलापहरू सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ, किनभने एकाडेमिक पढाइ हरेक ठाउँमा जहाँ पनि हामी घोकाएर रटाएर जसले पनि पढाउन सक्छ, तर यस्ता किसिमका गतिविधिहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूभित्र लुकेर रहेको प्रतिभाको सही पहिचान गर्नमा मद्दत गर्छ र भविष्यमा अगाडि बढ्नको लागि, भविष्यमा आफ्नो सेल्फ प्रोफेसनल बन्नको लागि चाहिँ यो चाहिँ एउटा कुसे ढुङ्गा हो। अहिलेदेखि नै हामीले विद्यार्थीलाई सही ग्रुमिङ गऱ्यौँ भने भोलि जुनै क्षेत्रमा पनि उनीहरूले सफलता प्राप्त गर्न सक्छन् र सफलताको प्रथम सिँढी भन्छु म यस्ता किसिमका कार्यक्रमहरूलाई। गर्दा we have to work out.
तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ भाइ कक्षा 5 का भाइ एमडी महबुब आलम। त्यसैगरी द्वितीय स्थान प्राप्त गर्न सफल हुनुहुन्छ कक्षा 7 का भाइ निरज चौधरी। त्यसैगरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ भाइ कक्षा 6 का भाइ संस्कार खड्का।
Give a clap. Narayan sir.
त्यसैगरी द्वितीय स्थान प्राप्त गर्न सफल वक्तालाई यस विद्यालयका प्रधानाध्यापक श्री चन्द्रशेखर देवज्यूलाई पुरस्कार वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रथम वक्तालाई यस स्कुलका समादेशक श्री दीपक खनालज्यूलाई पुरस्कार वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमहरूलाई अझै राम्रो बनाउने प्रयासका साथ बाचासहित यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Honorable Chief Guest and the Commandant of this program, the impartial jury members, Kedar Guru, Narayan sir, and Jamuna ma'am, the timekeeper Ashish and Bipul sir, the teachers, the contestants, and all the members of the school. I'm glad to see you all debating on some topic. Good points first. The students like Ayush and the first boy who spoke, what's your name? Vivek. And that small boy, what's your name? These are new faces and they never got chance to speak in front of this stage. This brings courage in them. This brings confidence in them. Such students should be encouraged time and again. Like Priyanka Joshi, very well done. Spoken well in front of audience, that takes a lot of courage. The old students like Neeraj or Sanskar, Mahbub, they gave dynamism to program. They said that this way we should speak. They taught their juniors, their fellow, their colleagues. Whatever suggestions should have been provided is provided by the chief guest. In the days to come, we should be more focused, organized, managed, and we should lead program properly. I was thinking about why no one is speaking about Sophie. Yes? And no one was talking about Sophie and Sophia, and I was so much amazed. You never took reference of Sophia. And without Sophia, the topic was not complete.
We were talking about AI, we were talking about, audibility was clear. Thank you, Narayan sir, for this. Rest, you have understood what to do because our chief guest has said you a lot of things. With this, I close this program here. I exit from this stage. Thank you, everyone.
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु हजुरहरूलाई। अनि आउने दिनहरूमा पनि यतिकै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। अनि अहिले आउने भिडियोहरू योभन्दा नि अझै धेरै राम्रो हुनेछ। अनि अहिले चाहिँ प्रोग्राम सकिसकेको छ। अनि हजुरहरूले रिजल्ट पनि सुनि नै सक्नु भएको छ होला। अनि अहिले जो जो यहाँ नजिक यो प्रोग्राममा I mean first, second, third हुनुभयो, उहाँहरूले यो भिडियो हेरिरहनु भएको छ भने हजुरहरूलाई congratulation. Thank you everyone, bye bye,
So all right everyone होइन, मैले चाहिँ आज किन एन्ट्री र एक्जिट चाहिँ आउन यहाँ एन्ट्री र एक्जिट चाहिँ मैले स्टुडेन्टलाई नै गराएको भनेर आज चाहिँ खास स्कुल सम्बन्धित नै रिलेटेड प्रोग्राम भएकोले गर्दाखेरि स्कुलसँग रिलेटेड प्रोग्रामलाई चाहिँ हामीले स्कुलकै युनिफर्ममा देखाउँ र यसको इन्ट्री र एक्जिटहरू पनि गरौँ न भनेर हामीले चाहिँ प्रयास गरेको। सो अल राइट एभ्री वान, हेर्दै गर्नुहोला। नमस्ते। अब हामीलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै माया गरिदिनु होला ताकि म चाहिँ अझै धेरैभन्दा धेरै राम्रोभन्दा राम्रो भिडियोहरू चाहिँ तपाईँहरू सामु पुर्याउन सकौँ। र अब तपाईँहरूले मेरो भिडियो हेरेर चाहिँ के पनि महसुस गर्नुहुनेछ भन्दाखेरि बिस्तारै स्कुल लाइफ तपाईँहरूले कतिले त अब स्कुल लाइफ छोडिसक्नु भयो होला, स्कुल लाइफलाई पनि फेरि मिस गर्नुहुनेछ भन्ने आशासहित म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल, बाई by.
thank you, bye bye bye.
ल।